काठमाडौँमा नयाँ वर्ष 2075लाई कसरी स्वागत गरिँदैछ, यसै विषयमा सहकर्मी तुलसी अर्याल र नवराज श्रेष्ठले तयार पारेको यो विशेष सामग्री।
केही छ योजना तपाईँको 75 सालमा चाहिँ यस्तो गर्छु भन्ने?
खै अलि वेट घटाइन्छ कि?
म पनि अब वेट बढाउनु पर्ला।
आफन्तजन शुभचिन्तकहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ नयाँ वर्षको?
नयाँ वर्ष अब सबै शुभचिन्तकहरू सबै आफ्नो फ्यामिलीहरू सबलाई राम्रोसित न्यु इयर मनाउनु र राम्रो काम र राम्रो सबै काम सफल होस्।
2075 सालमा चाहिँ अब पोजिटिभ रहने, आफूले आफूलाई अब सक्सेस गर्न खोज्ने, त्यति हो, त्यही हो प्लान।
एकदम राम्रो, एकदम भनाइभन्दा पनि बढी रमाइलो भएर गयो, बितिसक्यो, बितिरहेको।
अब यसरी नै बितोस् भनेर 75 साल पनि यसरी नै बितोस् भन्ने हामी कामना छ। हजुरहरूलाई पनि यस्तै होस् भनेर शुभकामना दिन्छौँ।
दर्शकवृन्द नमस्कार, स्वागत छ अनलाइन टिभी अन्नपूर्णमा। सर्वप्रथम त सम्पूर्णमा नववर्ष 2075 सालको अन्नपूर्णको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी विशेष छुट्टै प्रस्तुति लिएर आज हामी तपाईँमाझ उपस्थित भइसकेका छौँ। राजधानीका सहरमा नयाँ वर्षलाई स्वागत गर्न के कस्ता गतिविधि भइरहेका छन् र आम सर्वसाधारणमा नयाँ वर्षलाई स्वागत गर्नका लागि के कस्ता योजना भइरहेका छन्, त्यसबारे आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। हजुर नमस्ते।
नमस्ते।
सबैजनालाई happy new year.
Thank you. Same to you.
कस्तो भइरहेछ तपाईँको नयाँ वर्ष अहिले?
एकदम राम्रो, रमाइलो।
हामी झन् चितवनबाट काठमाडौँ घुम्न आउँदैछौँ।
नयाँ वर्षकै लागि हो?
हजुर।
के सोच्नुभएको छ, केही प्लान गर्नुभएको छ नयाँ वर्ष यसरी मनाउँछु भनेर?
हामी घुम्न जाउँला सबैजना फ्यामिलीहरू मिलेर भन्ने सोचाइ छ।
कता जाने सोचमा हुनुहुन्छ तपाईँहरू?
हामी अब फ्यामिलीहरू मिलेर यतैतिर कतातिर हुन्छ अब।
कस्तो रह्यो तपाईँको 2074 साल चाहिँ?
एकदम राम्रो, एकदम भनाइभन्दा पनि बढी रमाइलो भएर गयो, बितिसक्यो, बितिरहेको।
अब यसरी नै बितोस् भनेर 75 साल पनि यसरी नै बितोस् भन्ने हामी कामना छ। हजुरहरूलाई पनि यस्तै होस् भनेर शुभकामना दिन्छौँ।
तपाईँलाई चाहिँ केही त्यस्तो इन्सिडेन्टहरू याद छ जुन चाहिँ 74 सालमा भएको थियो?
अब त्यस्तो त अलि याद छैन, अब रमाइलो गरेर बित्यो अरू सालहरूभन्दा नि।
के सोच्नु भएको छ, केही योजना छ तपाईँ चाहिँ 75 सालमा चाहिँ आफ्नो जीवन यसरी बिताउँछु भनेर?
खासै योजना त छैन, अब केही होला नि त। अब
धेरै रमाइलो गरेर 2075 साललाई स्वागत गर्नुहोला। छोटो टाइम हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र पुनः ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you है, thank you.
केही सन्देशहरू दिन चाहनुहुन्छ आफन्त शुभचिन्तकलाई?
भएको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you so much. Thank you. हजुर नमस्ते।
नमस्ते।
ह्याप्पी न्यु इयर ल सबैजनालाई।
Same to you. Thank you.
भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ नयाँ वर्षलाई स्वागत गर्न?
एकदम, अब दिनहरू एकदम खराब चलिरहेको छ 74मा, अब 75 पछि चाहिँ राम्रो होला भन्ने एक्सपेक्ट गरेर एकदम एक्साइटेड नै छौँ हामी।
के सोच्नुहुन्छ, केही छ प्लान तपाईँको आज र भोलिको स्पेसल?
खासै त्यस्तो त छैन, अब हामी अफिसियल मान्छे भए हुनाले चाहिँ हामी त 5 बजीसम्म बिजी नै होला हामी कहिन्छ। अब फ्यामिलीसँग घर गएर यसो रमाइलो गर्ने त्यही हो।
कस्तो रह्यो तपाईँको 2074 साल चाहिँ?
ठिकै रह्यो, राम्रै रह्यो। हाम्रो देशमा धेरै उयोहरू देखियो, चेन्जेसहरू देखियो होइन। अब 75मा आएर केही राम्रो होला कि 74को रिजल्ट्सहरू चाहिँ भन्ने आशमा।
तपाईँको चाहिँ कस्तो रह्यो 2074 साल?
74 चाहिँ नर्मल नै रह्यो, अब 75 अलि राम्रो होला कि भन्ने आश गर्छु।
केही छ योजना तपाईँको 75 सालमा चाहिँ यस्तो गर्छु भन्ने?
खै अलि वेट घटाइन्छ कि?
म पनि अब वेट बढाउनु पर्ला।
मेरो चाहिँ अब 74 सालभन्दा अझै राम्रो बेटर पर्सन भइन्छ कि 75मा भन्ने कोसिसमा हुन्छ।
केही छ म्यासेज तपाईँ आफ्नो आफन्तजन शुभचिन्तकलाई दिन चाहनुहुन्छ भने?
सबैको शुभ होस्, भलो होस् होइन, र आफूले पनि अरूलाई राम्रो गर्न सकौँ, त्यही नै।
ए सबै आफन्त साथीभाइहरूलाई नयाँ वर्षको शुभकामना। देश एउटा स्थिर गतिमा छ, अब विकास होस्, राम्रो होस्, यो सरकारले राम्रो गरोस्, त्यही शुभकामना छ।
त्यही साथीभाइ आफन्तहरूलाई राम्रो होस् अनि देशलाई राम्रो होस्।
सर नमस्ते।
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 Happy new year.
Happy new year to.
Same to you.
सन्चै हुनुहुन्छ?
एकदम आराम छौँ।
एकदम आराम।
आज चाहिँ न्यु इयर इभ रहेको छ, भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ। कतिको एक्साइटेड हुनुहुन्छ नयाँ वर्षलाई स्वागत गर्न?
अब एक्साइटेड त हुनै पऱ्यो नि, अब आफ्नै नयाँ वर्ष रमाइलो छ, रमाइलो फिल गरिरहेको छौँ। अब त्यही हो, बेलुका अब इभको यसो केही प्लानहरू बनाउँदैछौँ साथीहरूसँग, अब हेरौँ।
प्लानहरू बनाउनु भएको छ?
अब प्लान त त्यस्तै हो, अब यसो अब ठमेल एरिया आइएको छ, बेलुकातिर नि यतैतिर आइन्छ होला क्लब स्लबमा, यसो रमाइलो भाइ साथीसँग, त्यस्तै नै छ। अब खासै त केही छैन, त्यस्तै हो। अरू त अब
तपाईँको चाहिँ के कस्तो छ प्लान?
हाम्रो नि उही हो, सँगै हो, सँगै हिँडिन्छ, सँगै लिन्छ, सबै त्यही रमाइलो त्यही गरौँ।
बेलुका यसो
कस्तो रह्यो चाहिँ 2074 साल चाहिँ कस्तो रह्यो तपाईँहरूको?
अब त्यही त हो नि, अब उतार चढाव भने अब समय हो, तलमाथि भइहाल्छ। त्यो अब रमाइलो लिनुपर्छ, रमाइलो हुन्छ, रमाइलो नै भयो।
केही छ त्यस्तो घटना चाहिँ जुन एकदम अविस्मरणीय, दुःखद वा होस् या सुखद घटना?
अब दुःखद भनौँ कि सुखद भनौँ, अब त्यही हो।
अब दुःख र सुख त भइहाल्छ, तपाईँको दुःख सुख त नहुने भन्ने हुन्न होइन, दुःख त परिने गरेर परिहाल्छ, त्यो त्यस्तो खासै छैन, त ठिकै।
के सोच्नु भएको छ 2075 सालमा चाहिँ के गर्छु, केही योजनाहरू छ तपाईँको?
2050 सालमा अब सकेसम्म राम्रो गरेर, अब जस्तै जुन 2074 भयो होइन, 2070 भन्दा राम्रो गर्ने 75मा।
अब त्यही नै हो। अब 74 भन्दा अलिकति आफ्नो अलिकति ग्रेडलाई माथि लैजाने, अब काम गरिरहेछ, काममा अलिकति माथिल्लो तहसम्म पुग्ने, त्यही नै हो। अब त्यही त हो नि अब सोच्ने।
आफन्तजन शुभचिन्तकहरूलाई के म्यासेज दिन चाहनुहुन्छ नयाँ वर्षको?
नयाँ वर्ष अब सबै शुभचिन्तकहरू सबै आफ्नो फ्यामिलीहरू सबलाई राम्रोसित न्यु इयर मनाउनु र राम्रो काम र राम्रो सबै काम सफल होस्।
त्यही हो, अब आफ्नो फ्यामिलीहरूलाई साथीभाइहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, अनि सोचेको कामहरू पुरा होस्, त्यही नै हो।
Thank you so much.
Thank you.